Jerry on top 10 crore 1 2 3 4 5 okay done जाऊ।
मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ? यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया, प्रेस, जर्नलिस्ट दाई दिदी सबैजनालाई धेरै धेरै धन्यवाद। आज हाम्रो जापानको फ्लाइट छ, त्यही भएर I try to keep it short. हुन त धेरै बोल्न मन थियो। एउटा राम्रो फिल्म बन्नलाई चाहिँ एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ। र एउटा नराम्रो फिल्म बन्दाखेरि पनि कहिले पनि कलाकारको हात हुँदैन, त्यसमा पनि टिमकै हात हुन्छ। म मेरो एन्टायर टिमलाई सबैजनालाई मैले धन्यवाद भन्न चाहेँ। हुन त पर्सनली सबैजनालाई अहिले म भन्दिनँ, किनभने मैले पर्सनली भेटेरै सबैजनालाई धन्यवाद भनिसकेको छु। मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ?
थाहा छैन।
अरूको दुःखमा। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूलाई भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ। र आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। आज मैले सबै ती खुसी व्यक्तित्वहरूलाई सम्झिन चाहेँ जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ। आज पनि म केही पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ। बाँकी म यही भन्न चाहन्छु, मेरो दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो सबै मायाको लागि, यो सबै सपोर्टको लागि, जेरीको लागि। तपाईँले आज 10 करोड क्लबमा पुऱ्याइदिनु भयो। अझ धेरै माथि जान बाँकी नै छ, अझ पनि होप गर्नेछु। र अन्त्यमा मेरो एउटै मात्रै इच्छा के छ भने भगवान्सँग, हे भगवान्, चाहे म जति नै सक्सेसफुल किन नहुँ, ममा कहिले पनि अहमता नआओस्। धन्यवाद।
एउटा पोजिटिभ एनर्जी लिएर हामीसँग डे वानदेखि हुनुहुन्छ र of course our all the I mean our team of Jerry on Top. I'm very grateful. आज चाहिँ I would like to remember my family as well. My parents, they believed in my dream. Love you, mom, dad. And thank you so much to my entire team of Jerry on Top, and thank you audience. यसरी नै माया र साथ जहिले पनि अपेक्षा राख्दैछौँ and thank you so much.
सर्वप्रथम त ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजहरूलाई नमस्कार भन्न चाहन्छु र यहाँहरू सबैजना चाहिँ हामीसँग खुसी साट्न हरेकचोटि जेरी अन टप टिमको साथमा जहिले पनि साथ दिन आइदिनुहुन्छ र आफ्नो एकदमै प्रेजेन्स, स्माइल अनि एकदमै खुसी देखिन्छु म यहाँहरू सबैजनालाई हामी सँगसँगै। सो त्यसको लागि हृदयदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। यहाँहरू मैले जहिले भन्ने गर्छु ब्रिज हो, हामी वारी छौँ भने दर्शक पारी हुनुहुन्छ र यहाँहरू बिचमा हुनुहुन्छ। दर्शक कुरा हामीसँग साट्नलाई र हाम्रो कुरा दर्शकसम्म पुर्याइदिनलाई। सो यहाँहरूको एकदमै अहम भूमिका छ जेरी अन टप सक्सेस हुनुमा पनि। सो यहाँहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद। र कलाकारको I think व्यावसायिक रूपले हामी आज एकदमै खुसी छौँ जेरी अन टपले जस्तो व्यापार गर्यो। तर म पर्सनल लेभलमा कलाकारको लागि चाहिँ जित भनेको चाहिँ मैले निभाएको पात्रलाई दर्शकले माया गरिदिनु भयो भने त्यहाँ चाहिँ मेरो जित हो जस्तो लाग्छ। अरू मलाई खुसी लाग्छ, मन शान्त हुन्छ दर्शकले क्यारेक्टर मन पराइदिँदा चाहिँ। र मेरो पात्रलाई मेरो पर्सनल मेसेजमा धेरै माया दिनुभएको छ मलाई, श्रेयालाई स्पेसली। सो त्यसको लागि चाहिँ thanks to my director, producer and the whole team भन्न चाहन्छु, किनकि यो मैले जहिले नै भन्ने गर्छु, it was a team work, it is a team work. Team बिना यो एक्लैले गर्ने कुरा सम्भवै थिएन। सो यो ब्युटिफुल हुनुमा, फिल्म राम्रो हुनुमा र आज यो हाइप लिनुमा चाहिँ it's a team work. Thanks to all my team, thanks to all my audience. अनि यहाँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई, हाम्रो वरिष्ठ पत्रकारज्यूहरूलाई, राम्रो राम्रो लेख लेखिदिने, हामीलाई रिभ्यू दिने सबैलाई चाहिँ मनैदेखि अथा अथा माया र धन्यवाद।
सबभन्दा पहिला त जेरी अन टप, अघि मेरो भाइ विजयले भनेअनुसार बेस क्याम्पसम्म पुगेर सगरमाथा चढ्ने सिलसिलामा अगाडि बढिरहेको र त्यो क्रममा आज 10 करोड क्लबमा पुगेकोमा सम्पूर्ण टिमलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। र यस क्रममा यहाँसम्म पुर्याउनमा सबभन्दा पहिला हामी चलचित्रकर्मीहरूको भगवान स्वरूप हाम्रो दर्शकहरूलाई हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दर्शकसम्म हाम्रो चलचित्रको बारेमा र हाम्रो चलचित्रलाई बुझाइदिन दिनरात खट्नुहुने सम्पूर्ण चलचित्र पत्रकार साथी लगायत सम्पूर्ण अरू पत्रकारहरूलाई हृदयबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अफकोर्स चलचित्रमा सबै टिमलाई पनि म शुभकामना र म खुसी व्यक्त गर्न चाहन्छु सबै टिमको मेहनतलाई। र एक दुईवटा मैले भन्नै पर्ने कुरा म भनेर राख्न चाहन्छु। कुनै पनि चलचित्र सफल हुनलाई अफकोर्स सबै टिमको हात त जरुर हुन्छ नै। स्क्रिप्टदेखि स्टार्ट भएको हुने चलचित्र प्रदर्शन क्रमसम्मको क्रममा धेरै व्यक्तिहरूको हात हुन्छ र सबभन्दा पहिला चलचित्र त्यो सफल हुन्छ जस्तो मलाई लाग्छ जसको निर्मातामा हात हुन्छ। त्यो निर्माता जसले जतिसुकै जेसुकै लागोस्, जसरी खर्च गर्न परोस् गर्छु, सिनेमा चाहिँ राम्रो बन्नुपर्छ है भन्ने निर्माताको अहम भूमिका हुन्छ। यदि यस्तो निर्माता नभएर र छिटो छिटो सिनेमा बनाउनुहोस् है, चाँडो चाँडो बनाउनुहोस् है, पैसा कमाउनुपर्छ भन्न थाल्नुभयो भने त्यो कुनै सफल हुन्छ, कुनै हुँदैन। त्यसका लागि म सरोज न्यौपाने भाइलाई हृदयबाट यो चलचित्र सफल हुनमा उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र अरू सबै उहाँसँग जोडिनुभएका निर्माताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अफकोर्स मैले अघि नै भनिसकेँ, क्याप्टन, आर्टिस्ट, एभ्रिबडी। र यो चलचित्र सफल हुनुमा अर्को एउटा महत्त्वपूर्ण भूमिका पनि म थोरै राख्न चाहन्छु। जेरी अन टप यहाँसम्म यो मेरो नजरमा, सबैको आफ्नो आफ्नो दृष्टिकोण होला, मेरो नजरमा यो चलचित्र जेरी अन टपलाई अत्याधिक दर्शकले किन मन पराइदिनु होला भनेर कहिलेकाहीँ म यसो सोच्छु। त्यसको लागि सबभन्दा पहिला मेरो आँखामा झल्झली यो चलचित्रको क्यामेराम्यान दिलीप रेग्मी भाइको फोटोग्राफी यसको सबभन्दा महत्त्वपूर्ण। कति सुन्दर दृश्य, कति राम्रो हिरो हिरोइनहरू, कति राम्रो अभिनय देखाइदिने भाइ दिलीप भाइ हृदयबाट मैले यहाँ सम्झिन चाहेँ। उहाँ अहिले बम्बईमा हुनुहुन्छ। त्यसपछि यो चलचित्रमा अर्को महत्त्वपूर्ण पार्ट मैले सम्झिन चाहेँ यसको भिएफएक्स पार्ट, जो हाम्रो अविनाश भाइ र टिमलाई जो नयाँ किसिमको भिएफएक्सको पार्टमा कस्तो बन्ला त नेपाली चलचित्र, कस्तो बनेर त्यो भिएफएक्सले चलचित्र बिगार्ने हो कि डुबाउने हो, चलचित्र जेरी अन टप डुबाउने हो कि चल्ने हो भनेको मुख्य हातै भिएफएक्सको हातमा बढी फोकस थियो। त्यो भाइहरूले गरेको कामलाई सबै दर्शकहरूले एप्रिसिएट गर्नुभएकोमा उहाँलाई पनि मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को मलाई मन परेको पार्ट भनेको यो चलचित्रको ब्याकग्राउन्ड म्युजिक गर्ने भाइ रोमन भाइ, फ्यान्टास्टिक। सायद मौका मिल्यो भने मेरो अर्को चलचित्रमा पनि मेरो भाइले गरिदिनु भयो भने उहाँलाई म ब्याकग्राउन्ड म्युजिक गर्नलाई यहीँबाट म रिक्वेस्ट गर्दैछु। र यसै गरिकन चलचित्रको हाइप जेरी अन टपको सुरुमै हाइप कसले बनायो भन्दा मेरो नजरमा साहिल खान भाइ, जसले ट्रेलर काट्नुभयो, उहाँलाई पनि म हृदयबाट बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। यतिखेर तपाईँहरू संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनी बा आमा भाइ बहिनीहरूले चलचित्र जेरी अन टप र जेरी अन टपको सम्पूर्ण कलाकार र टेक्निसियन्सलाई यति धेरै माया बर्साइदिनु भएकोमा यो मायाको वर्षा सधैँ बर्साइदिनु होला भनेर thank you भन्न चाहन्छु।
ओके, हामी जेरी अन टपको 10 करोडको केक काट्दैछौँ। यो सेलिब्रेसन मिडियाकर्मी साथीहरूको माझमा हामी 10 करोडको केक काट्दैछौँ सिनेमाको इन्टायर टिमले। र यस्तो केकहरू हामीले अझै धेरै काट्न बाँकी छ, यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। कृपया र हामी आज केक खाउँ, सबैजनाले केक खाउँ, वेट लुज फेरि गरौँला, केही हुन्न। ओके, सम्पूर्ण पत्रकार साथीहरूको अगाडि हामीले तपाईँ र दर्शकहरूको माया र आशीर्वादबाट आज हामी 10 करोड क्लबमा प्रवेश गरेका छौँ र हामी यो केक काट्दैछौँ, केक काटिसकेका छौँ, गरिरहेका छौँ। Okay, thank you very much. यो सँगसँगै चलचित्र जेरी अन टपको 10 करोडको यो केक काट्ने कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। यसपछि हामी खाना खानेछौँ र छुट्नेछौँ र जेरी अन टपको लागि जापानमा नोभेम्बर 3 मा आयोजना हुन लागेको प्रिमियर कार्यक्रममा सहभागी हुनको लागि जान लाग्नुभएका फिल्मका निर्देशक, निर्माता, कलाकारको टिमलाई हामी सबैको तर्फबाट शुभयात्रा, त्यहाँ पनि गजब होस्। Thank you very much.
महाभान्जी रक्स ल।